कुरो केही वर्ष अगाडिको हो। एउटा ठुलो गाउँमा धनी व्यक्ति रहेछन् र तिनको घरमा एक दिन भानिजा आएछन् र भानिज धेरै बाठा रहेछन् र उनले भनेछन्, अनि मामा छोराको बिहा गर्ने कुरा गर्नुहुन्थ्यो, एकजना यहाँ हाम्रो चाहिँ नजिकै पढेलेखेकी केटी छन्, आइए पास गरेकी, काम व्यवहारमा चौपट्टै सिपालु छन्, तिनै केटी बिहा गर्नुपर्छ भनेपछि अनि मामाले भनेछन्, है कस्तो कुरो गर्नुभयो भाइले, अहिलेको जमानामा डिग्री पास नगरेर केटी बिहा गरेर हुन्छ? त्यो जब आइए पास गरेर केटी बिहा गरेर त हामीलाई त हुँदैन भनेर अनि के भनेछन् भनेदेखि, अनि मलाई त अलिक परेबाट ठुलो ठाउँबाट डिग्री पास गरेको केटी चाहिँ दिन आएका छन्, त्यही बिहा गर्छु भनेर कुरासुरा मिलाएर त्यही केटी बिहा गरेछन्। र केही दिन पछाडि त उनको बानी कस्तो रहेछ ती केटीको भनेदेखि 9 बजे नभई नउठ्ने। अनि बिहा गरेको 9-10 दिन भएपछि अब सासु ससुरा छक्क परेछन्। बुहारीले के भयो, बिमारी भएर भनेर बुझ्न जाँदाखेरि अनि भन्छन्, नानी तिमी किन नउठेकी भन्दा त के भन्नुभयो बुवाले, मेरो उठ्ने बेलै भएको छैन, 9 नबजे म कहिले उठ्दिनँ, किन त्यसो गरे त भन्दाखेरि अब 12 बजेसम्म त फोनै गर्नु पर्यो, अनि त्यहाँदेखि फेरि साथीहरूसँग च्याट गर्नु पर्यो 2 घन्टा, अनि 2 बज्छ, 2 बजे सुतेपछि अनि 9 बजे नभए निन्द्रा पुग्छ, निन्द्रा नपुगी म उठ्दिनँ, बरु मलाई चिया बनाएर ल्याइदिने भएदेखि दुध पुरा हालेर गुल्ली पनि अलि लाग्ने गरी हालेर ल्याइदिनु होला र मात्रै खान्छु भनेर चाहिँ घुपुल्क सुतिछन्। अनि त्यो देखेपछि त अनि छक्क परेछन् दुवैजना र अनि सरसल्लाह गरेर तिनलाई चाहिँ डिभोर्स गरेर माइतमा पुर्याएर छोडेर आएछन्। र अलि पछाडि तिनै भाइले भनेको केटी बिहा गरेर ए उनले त कति कति राम्रो तरिकाले घरको सोगर सफाइ गर्ने, सासु ससुराको इज्जत गर्ने, श्रीमानको इज्जत गर्ने, बिहानै उठेर चाहिँ घरको सुगर सफा गर्ने सबै कुरा गर्दोरहेछन्। हेर्नुहोस्, धेरै पढेर मात्रै हुँदैन, धेरै पढेको बिहा गर्ने भन्न के गर्नु त्यस्तो भयो। अब ठिक्क पढेकाले कस्तो राम्रो गरेर चाहिँ घर भयो। तसर्थ पढेर मात्रै हुँदैन, अनुशासनमा बस्नुपर्छ, सिप पनि सिक्नुपर्छ, जाँगरिलो हुनुपर्छ। जाँगरिलो भएन भने 9-10 बजेसम्म सुतिबस्यो भने के काम त त्यो। तसर्थ सबैले बिहा गर्दाखेरि धेरै पढेको नखोजौँ, जाँगरिलो अनुशासित बुहारी खोजौँ रोजौँ, यसैमा सबैको कल्याण र भलो हुनेछ। ज्योतिषविद रामकुमार कार्की।